स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया र बजारमा आएका केही महत्त्वपूर्ण न्युजहरू सहित उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stockidea जानेर सर्च गर्नुपर्ने हुन्छ। सो गर्नुभयो भने हाम्रो लोगो भएको च्यानल खुल्छ। यसमा सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। अलिकति घाँटीमा समस्या भएको कारणले नियमित भिडियोहरू ल्याउन असमर्थ रहेँ, यसको लागि चाहिँ क्षमा प्रार्थी छु। साथै हामीसँग फेसबुकमा पनि तपाई जोडिन सक्नुहुन्छ। फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज नै भन्ने हाम्रो फेसबुक आइडी रहेको छ, स्टक आइडियाज भन्ने। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि राखिदिएको छु। 2800 जना साथीहरू पुगिसक्नु भएको छ। हामीसँग एउटा पेड ग्रुप छ। हाम्रो पेड ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यहाँ रिक्वेस्ट पठाएर तपाईँले जानकारी गराउनु पर्ने हुन्छ र हाम्रो सर्भिसको बारेमा हामीले जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। सुरुवात गरौँ महत्त्वपूर्ण न्युजहरूबाट। लामो समयको प्रतीक्षा लगभग तोडिएको छ। राष्ट्रपति पौडेलद्वारा 76 को उपधारा 2 बमोजिम सरकार गठनको आह्वान भएको छ। मैले 76 को उपधारा 2 र 3 सम्बन्धमा निकै नै द्वन्द्व चलिरहँदाखेरि 90% सम्भावना 2 को नै छ भन्ने कुरा गरेको थिएँ भने लगभग होइन, अब निश्चित रूपमा त्यो भएको छ। सँगै त्यो एउटा दोसाध जुन बाँकी थियो त्यो अन्त्य भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनको आह्वान गरेका छन्। राष्ट्रपति पौडेलले संविधानको धारा 76 को उपधारा 2 अनुसार नयाँ सरकार गठनको आह्वान गरेका हुन्। धारा 76 को उपधारा 2 मा 2 वा 2 भन्दा बढी दलको सरकार गठन हुने प्रावधान संविधानको रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार संसदमा विश्वासको मत हासिल गर्न नसकेपछि पदमुक्त भएका छन्। राष्ट्रपति पौडेलले कानुनविदसँगको परामर्शपछि संविधानको धारा 76 को उपधारा 2 अनुसार नै सरकार गठनको आह्वान गरेका छन्। उपधारा 2 मा भनिएको छ, उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्नेछ। राष्ट्रपति पौडेलले आइतबार 5 बजेसम्मको समय दिएर सरकार गठनको दाबी पेश गर्न भनेका छन् भने यो पहिलो न्युज जोडे। त्यसै गरी दोस्रो न्युज छ, केपी ओली आइतबार मात्र प्रधानमन्त्री बन्ने, शपथ पनि सोही दिन भनेर आइतबार प्रधानमन्त्री बन्ने भएका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। शुक्रबार राति नै प्रधानमन्त्रीमा नियुक्ति गर्ने तयारीबाट राष्ट्रपति कार्यालय निवास पछाडि हटेको छ। यसअघि शीतल निवास स्थित स्रोतहरू र काङ्ग्रेस एमालेका नेताहरूले केपी ओलीलाई शुक्रबार रातिसम्म नै प्रधानमन्त्रीमा नियुक्ति गर्ने सम्भावना व्यक्त गरेका थिए। अब एक दिन ढिलो चाँडोले खासै असर गरेन, तर अब लगभग जुन लगानीकर्ताहरूले खोजिरहेका थिए त्यो पहिलो स्टेप चाहिँ पुरा भएको छ, काङ्ग्रेस र एमालेको सरकार, त्यसमा पनि केपी शर्मा ओली प्रधानमन्त्री। अब चाहिँ के अपेक्षा अर्को के हो, अब चाहिँ अर्थमन्त्रीको रूपमा विष्णु पौडेल, लगभग सम्भावना त्यो पनि 80 देखि 90% रहेको छ। अर्थमन्त्रीको रूपमा विष्णु पौडेल नै आयो भने एक लट तपाईँ हामीले फेरि बजारमा ठुलो उछाल नै देख्न सक्छौँ है। साथै अहिले प्रधानमन्त्री केपी शर्मा ओलीसँग अहिलेका वर्तमान गभर्नरको ट्युनिङ मिल्ने कुरा गरिएको छ, त्यो सत्य पनि देखिन्छ। विगतलाई हेर्दाखेरि ट्युनिङ मिल्नेछ। अब अर्थमन्त्रीको रूपमा विष्णु पौडेल आउने हो भने लगानीकर्ताको सेन्टिमेन्ट एकदमै पोजिटिभ बन्छ, किनभने उनलाई लगानीकर्ताले रुचाएको पाइन्छ। यदि अरू कोही आयो भने पनि त्यो एमालेबाटै आउनेछ र लगभग जोसुकै आए पनि ट्युनिङ मिलेर काम नै हुनेछ। अर्थमन्त्रीको रूपमा विष्णु पौडेल आउने भने तत्काल रियाक्सन ठुलो देख्न सक्छौँ भने अरू कोही आउँछ भने बिस्तारै भए पनि बजारको यात्रा माथिल्लो नै देख्छौँ। अब धेरै कुराले भनौँ न सरकार केही समय स्थिर बन्छ कि दुईटा ठुला दल मिलेर भन्ने पनि एउटा आधार रह्यो र अर्को चाहिँ यी दुवै पार्टीहरू चाहिँ सेयर बजारप्रति कहिले पनि नेगेटिभ भएको इतिहास चाहिँ छैन। जसरी हामीले विगतलाई हेर्छौँ भने जब जब सरकारमा माओवादी सरकार आएको छ भनौँ न, त्यति बेला चाहिँ उहाँहरूले दिने अभिव्यक्तिले बजारलाई इफेक्ट गरेको पाएका छौँ। नेगेटिभ अभिव्यक्ति जस्तो बाबुराम भट्टराईले सेयर बजार जुवाको घर हो भन्ने होइन लगायतका कुराहरूले चाहिँ बजारमा विगतमा निकै नराम्रो असर गरेको पाएका छौँ। उसो त अर्थमन्त्रीको रूपमा अहिले वर्षमान पुन रहँदाखेरि पनि बजार केही सकारात्मक भयो, तर पछिल्लो समय सकारात्मक हुनुको पछाडि सरकार परिवर्तनको विषय थियो। सो अब यो एङ्गलबाट निकै राम्रो भएको छ।
प्राविधिक रूपमा पनि बजारले विथ भोल्युमको इन्क्रिज पछिल्लो समय दिइसकेको हो, तर बीचबीचमा केही ग्यापहरू छ हैन। अब यो गुड न्युजमा अब कसैले प्रफिट बुक चल गरेछ भने कुनै न कुनै ग्याप फिल गर्न आउला, यो फिल गर्ला अथवा यो एउटासम्म चाहिँ फिल गर्छ कि भन्ने लाग्छ मलाई। तर त्यसको लागि पनि यही तत्काल गर्छ भन्दा पनि तत्काल त पोजिटिभ नै रियाक्सन देखिने सम्भावना रह्यो। 2215 अब तोडिने सम्भावना अधिक देख्छु होइन मैले चाहिँ। त्यसपछि अब यता 2300 24-2500सम्म पुगेर भए पनि 2300 भनौँ न, पहिलो यहाँबाट 2200 अङ्क, त्यसपछि लगभग लगभग 2395 2400सम्म चाहिँ यात्रा अब सोलिड बन्ने हो कि जस्तो देखिन्छ। तर यदि त्यो नभएर बीचबाटै करेक्सन आइहालेछ र यो ग्याप अप फिल गर्न आएछ भने त्यसलाई तपाईँले अन्तिम किन्ने मौकाको रूपमा बुझ्नुभयो हुन्छ यो बियरिस बजारको। यति नै भन्छु मैले यस सन्दर्भमा है। अब चाहिँ अर्को न्युज जोडौँ। 11 महिनामा वाणिज्य ब्याङ्कहरूको नाफा 56 अर्ब 45 करोड, कुन ब्याङ्कको कति? चालु आर्थिक वर्ष 2080-81 को 11 महिनामा वाणिज्य ब्याङ्कहरूले 56 अर्ब रुपियाँभन्दा बढी खुद नाफा आर्जन गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मासिक तथ्याङ्क अनुसार 20वटा वाणिज्य ब्याङ्कहरूले 11 महिनामा कुल 56 अर्ब 45 करोड 4 लाख रुपियाँ नाफा कमाउन सफल भएका छन्। तथ्याङ्क अनुसार उनीहरूले जेठ महिनामा मात्रै 7 अर्ब 84 करोड रुपियाँ नाफा कमाएका हुन्। 10 महिनामा 48 अर्ब 60 करोड रुपियाँ खुद नाफा गरेका वाणिज्य ब्याङ्कले 11 महिनामा 56 अर्ब 45 करोड रुपियाँ नाफा गरेका छन्। यस अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाले 61 अर्ब 95 करोड रुपियाँ बराबरको नाफा गरेका छन्। जसमध्ये वाणिज्य ब्याङ्कको नाफा 56 अर्ब 45 करोड रहँदा विकास ब्याङ्कले 4 अर्ब 95 करोड र वित्त कम्पनीले 55 करोड नाफा कमाएका छन्। वाणिज्य ब्याङ्कले गत आर्थिक वर्षमा 70 अर्ब 40 करोड खुद नाफा गरेका थिए। उनीहरूले 11 महिनामा 76 अर्ब 23 करोड रुपियाँ नाफा गरेका थिए। अब गत आवको 11 महिनाको नाफाको तुलनामा चालु आवको सोही अवधिमा गरेको नाफा 16%ले बढी छ भनेपछि यहाँनिर पनि हामी पोजिटिभ हुनुपर्ने देखिन्छ। भनेपछि जुन विकास ब्याङ्कहरूमा नाफा घट्दो थियो, सरी माफ गर्नुहोला, जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूमा नाफा घट्दो थियो, एनपिएल बढ्दो थियो, अब नाफा बिस्तारै बढ्न थाल्यो र बिस्तारै एनपिएल पनि कम हुँदै जाने हो भने फेरि फन्डामेन्टल सिनारियो पनि स्ट्रङ बन्दै जान्छ। यस अवधिमा सबैभन्दा धेरै नाफा आर्जन गर्नेमा ब्याङ्क को रूपमा चाहिँ नबिल ब्याङ्क रहेको छ। ब्याङ्कले समीक्षा अवधिसम्म 6 अर्ब 33 करोड रुपियाँ खुद नाफा आर्जन गरेको छ। यसै गरी ग्लोबल आइएमई ब्याङ्कले 11 महिनामा 5 अर्ब 9 करोड रुपियाँ मुनाफा आर्जन गर्दै नबिल ब्याङ्कलाई पछ्याएको छ। त्यसपछि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 4 अर्ब 38 करोड, प्राइम कमर्सियल ब्याङ्कले 3 अर्ब 55 करोड, एभरेस्ट ब्याङ्कले 3 अर्ब 31 करोड, त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कले 3 अर्ब 6 करोड मुनाफा आर्जन गरेका छन्। यस्तै प्रभु ब्याङ्कले 3 अर्ब 3 करोड, कृषि विकास ब्याङ्कले 3 अर्ब 2 करोड, स्ट्यान्डर्ड चार्टर ब्याङ्कले 3 अर्ब 1 करोड, एनएमबी ब्याङ्कले 2 अर्ब 77 करोड, हिमालयन ब्याङ्कले 2 अर्ब 76 करोड, लक्ष्मी सनराइज ब्याङ्कले 2 अर्ब 37 करोड, सिद्धार्थ ब्याङ्कले 2 अर्ब 27 करोड, एनआइसी एसिया ब्याङ्कले 2 अर्ब 23 करोड, सिटिजन्स ब्याङ्कले 1 अर्ब 75 करोड, सानिमा ब्याङ्कले 1 अर्ब 74 करोड, कुमारीले 1 अर्ब 67 करोड नाफा कमाएका छन्। त्यस्तै नेपाल एसबिआई ब्याङ्कले 1 अर्ब 66 करोड, माछापुच्छ्रे ब्याङ्कले 1 अर्ब 28 करोड र नेपाल ब्याङ्क 1 अर्ब 7 करोड नाफा कमाएका छन् भनेर न्युज जोडे। जस नाफा बढ्दो छ भन्ने सेन्समा यो न्युज जोडे। अब थोरै